बुवाआमाहरूसँग बस्न चाहिँ मेरो पनि धेरै ठुलो इच्छा थियो। ओहो, यसको बारेमा त कुरै नगर। त्यो क्षण त्यो पल सम्झ्यो भने त अहिले पनि आँसु आउँछ हैन। अब परदेशी भूमि हामीले यहाँ बसेर सोचेको जस्तो हुँदैन हैन। अब यहाँ त हामीले दायाँ बायाँ हेर्छौँ, आफ्नै वातावरण, आफ्नै डाँडाकाँडा, आफ्नै हिमाल, आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू हैन, आफ्नै बुवा आमाहरू काकाहरू हुन्छौँ हैन। जहाँ गए पनि हाम्रो भाषा मिल्छ। तर विदेश भनेको त तपाईँको न हाम्रो जस्तो वातावरण हुन्छ, न यहाँको जस्तो हावापानी हुन्छ हैन, न यहाँको जस्तो साथी सङ्गी हुन्छ, अनि भाषा पनि हामीले बुझ्दैनौँ। त्यहाँ त बिल्कुल एकदम एक्लो हुन्छ, त्यहाँ त एक्लो। र यति साह्रै दिमागमा चाहिँ नेपालको माया, नेपालीहरूको झल्को आउँछ। त्यही झल्कोले गर्दा हामीले राम्रोसँग काम गर्न पनि सक्दैनौँ। विदेश जाने दिन मेरो आयो, दिन मेरो आयो, नजाऊ भने सुखी माया घर छोड्न करलायो, नरौ माया धर्केर। धुरु धुरु सुखी माया म जाने बेलैमा आउला म फर्केर। सम्पूर्ण रूपमा निभाउन त सकिएको छैन हैन। सबैभन्दा बुवाआमाहरू बुढेसकालमा चाहिँ बुढौलीपन लाग्दै जाँदाखेरि चाहिँ उहाँहरूसँगै बसेर उहाँहरूले नसकेको कुराहरू चाहिँ गरिदिनु चाहिँ ठुलो कर्तव्य हो हैन। हामीले यता बसेर खर्च पठाउनु मात्रै ठुलो कुरा होइन। अहिलेको रोधी चाहिँ अहिलेको नयाँ पुस्ताले कसरी बुझ्नु भएको छ हैन। पहिलाको रोधी चाहिँ निकै फरक थियो। हाम्रो पालाको रोधी भनेको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि कुनै एउटा गाउँमा एउटा रोधी घर तोकिन्थ्यो हैन। अनि त्यो घरमा चाहिँ रोधीको एउटा रोधी नै घर भनेर एउटा छाप्रो लगाइन्थ्यो। त्यसमा त्यो शीतबाट माथिबाट शीत झर्थ्यो हैन, शीतबाट जोगिन र अब दिउँसोतिर हो भने चाहिँ घामबाट जोगिनको लागि चाहिँ रोधीको छाप्रो बनाइन्थ्यो। त्यो घरमा चाहिँ गाउँभरिको युवतीहरू जम्मा भएर त्यसमा बेलुका पनि जम्मा भएर त्यो रोधी घरमै सुत्ने गरिन्थ्यो हैन। र अर्को गाउँबाट चाहिँ अब हामी युवाहरू भनौँ न, युवाहरू चाहिँ त्यो गाउँमा रोधी खेल्न आउँथ्यो कि। अनि प्रायःजसो रोधी चाहिँ बेलुका बेलुकीको खानापछि बेलुका गइन्थ्यो हैन। अब रोधी गइसकेपछि त्यहाँको घरबेटीलाई बोलाएर अनि नानीहरू आउनुभएको छ कि छैन हैन त्यो सोधेर, अनि आउनुभएको छ भने चाहिँ नानीहरूलाई उठाइदिनु भनेर नानीहरू उठिसकेपछि त्यहाँ चाहिँ हामीले रङ्गरास गर्ने। अब आफ्नो ऋतुअनुसार अब कौराको ऋतु छ भने खैँजडी बजाएर हामीले कौरा लगाइन्थ्यौँ हैन। र झाम्रेको ऋतु थियो भने झाम्रे लगाएर हामीले रमाइलो गरिन्थ्यो। र एक दुई घन्टाको रमाइलो पछि फेरि हामी तरुणीहरूसँग गफगाफ हुन्थ्यो हैन। र त्यसरी गफ हुँदाखेरि त्यहीँबाट मन मिल्थ्यो, त्यहीँबाट रोधीबाटै हाम्रो विवाह हुनेसम्मको कुरा हुन्थ्यो हैन। यो चाहिँ गोरोकको छाला, गोरोक भन्ने एउटा तपाईँले जीप देख्नुभयो होला हैन, गोरा पनि हुन्छ, हामीले गोरोक भन्छौँ।
गोरा।
त्यो चाहिँ अब छेपारोको आकारको अलिक ठुल्ठुलो हुन्छ कि भनौँ न हैन, त्यसको छालाको यो चाहिँ। अनि यसमा हाल्ने यसलाई चाहिँ हामीले बाँसको किली हो। र यो चाहिँ यो घेरा चाहिँ पहिला पहिला यो खैँजडीको भर्खर चाहिँ अब उत्पत्ति हुने बेलामा चाहिँ यो प्रायःजसो खमारीको बनाउने भएकै कारणले यसको नाम पनि अब अपभ्रंश भएर भनौँ खैँजडी हुन गयो हैन, खमारी खमारी भन्दा भन्दै। तर अहिले चाहिँ यसको कटहर, यो साजहरू, सिसो, चाँपहरूको पनि यो बनाउँछ है घेरा।
नमस्ते, आज मेरो साथमा हुनुहुन्छ मनबहादुर थापा मगर दाई। दाई स्वागत छ यहाँलाई।
अच्छा, धन्यवाद छ, एकदमै आराम छु।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म आजकल चाहिँ मेरो सानो पसल छ, त्यही पसलमै व्यस्त छु भनौँ।
अब तपाईँ त गीत सङ्गीतको मान्छे होइन, अनि गीत सङ्गीत छोडेर पसल गर्न थाल्नुभयो कि?
हजुर हजुर। यस्तो छ, यसको पनि कहानी के छ भन्दाखेरि म खास विशेष रुचि चाहिँ मेरो गीत सङ्गीतमा हो होइन।
म गाउँदेखि चाहिँ सङ्गीतै पढ्छु भनेर पनि काठमाडौँ आएको थिएँ। सङ्गीत पनि पढेँ ललित कला क्याम्पसमा र खासै सफलता पाउन सकिनँ भनौँ। त्यति बेलाको गृहयुद्ध भनौँ, जनआन्दोलन भनौँ, त्यसको कारणले चाहिँ म विदेशिनु पर्यो होइन। विदेशीको कारणले म विदेशबाट फर्किसकेपछि पनि फेरि त्यसलाई निरन्तरता दिने इच्छा त थियो होइन, तर अब त्यस्तै छ, अब घर परिवारको बाध्यता भनौँ अथवा घरको समस्याले गर्दाखेरि चाहिँ मैले एउटा व्यवसाय रोज्नु पर्यो है। त्यसलाई चाहिँ मैले त्यही पसललाई रोजेँ, अहिले पसल गरिरहेको छु।
कति वर्ष गीत सङ्गीतमा आबद्ध हुनुहुन्थ्यो तपाईँ?
यति नै वर्ष भनेर त खासै छैन होइन। हामी अब बच्चैदेखि भनौँ मेरो घरमै रोदी थियो, त्यसो भएको कारणले पनि हामीले बच्चैदेखि नै यो मादल खैँजडीहरू बजाउने र गीत गाउने चाहिँ त्यहीँबाट सुरु गऱ्यौँ होइन।
तपाईँको जन्म चाहिँ कुन जिल्लामा?
मेरो जन्म चाहिँ रिसिङ गाउँपालिका वडा नम्बर 6 तनहुँ जिल्लामा पर्छ।
जस्तो कि तपाईँले रोदीको कुरा गर्नुभयो, तपाईँको पालाको रोदी र अहिलेको रोदीमा के फरक पाउनुहुन्छ तपाईँ?
यस्तो छ, अहिलेको रोदी चाहिँ अहिलेको नयाँ पुस्ताले कसरी बुझ्नु भएको छ होइन, पहिलाको रोदी चाहिँ निकै फरक थियो। हाम्रो पालाको रोदी भनेको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि कुनै एउटा गाउँमा एउटा रोदी घर तोकिन्थ्यो होइन। अनि त्यो घरमा चाहिँ रोदीको एउटा रोदी नै घर भनेर एउटा छाप्रो लगाइन्थ्यो। त्यसमा त्यो शीतबाट माथिबाट शीत झर्थ्यो होइन, शीतबाट जोगिन र अब दिउँसोतिर हो भने चाहिँ घामबाट जोगिनको लागि चाहिँ रोदीको छाप्रो बनाइन्थ्यो। त्यो घरमा चाहिँ गाउँभरिको युवतीहरू जम्मा भएर त्यसमा बेलुका पनि जम्मा भएर त्यो रोदी घरमै सुत्ने गरिन्थ्यो होइन। र अर्को गाउँबाट चाहिँ अब हामी युवाहरू भनौँ न, युवाहरू चाहिँ त्यो गाउँमा रोदी खेल्न आउँथ्यो कि। अनि प्रायःजसो रोदी चाहिँ बेलुका बेलुकीको खानापछि बेलुका गइन्थ्यो होइन। अब रोदी गइसकेपछि त्यहाँको घरबेटीलाई बोलाएर अनि नानीहरू आउनुभएको छ कि छैन होइन त्यो सोधेर अनि आउनुभएको छ भने चाहिँ नानीहरूलाई उठाइदिनु भनेर नानीहरू उठिसकेपछि त्यहाँ चाहिँ हामीले रङ्गरास गर्ने, अब आफ्नो ऋतुअनुसार अब कौराको ऋतु छ भने खैँजडी बजाएर हामीले कौरा लगाइन्थ्यौँ होइन। र झाम्रेको ऋतु थियो भने झाम्रे लगाएर हामीले रमाइलो गरिन्थ्यो। र 1-2 घन्टाको रमाइलो पछि फेरि हामी तरुणीहरूसँग गफगाफ हुन्थ्यो होइन। र त्यसरी गफ हुँदाखेरि त्यहीँबाट मन मिल्थ्यो, त्यहीँबाट रोदीबाटै हाम्रो विवाह हुनेसम्मको कुरा हुन्थ्यो होइन।
तपाईँ त मगर समुदायमा हुर्किएको मान्छे होइन, बालपनदेखि नै होइन, तपाईँ त्यो संस्कारमा हुर्किएको मान्छे। जस्तो कि रोदी बस्न जाँदाखेरि कोही केटीहरू मन परायो भने चाहिँ केटीले प्रत्यक्ष रूपमा मन नपराए पनि जबरजस्ती तानेर लाने, समातेर लाने त्यो चलन थियो भन्ने सुनिन्थ्यो।
हजुर हजुर,
आज पनि त्यो चलन छ कि छैन?
त्यो यस्तो छ, अब त्यो अवस्था चाहिँ अब एकाध अवस्था हो होइन। अब कसैले एकतर्फी मन पराएर पनि तानेर लाने चाहिँ त्यो थियो जबरजस्ती गरेर होइन। तर त्यो चाहिँ अलि अबुझपन हो होइन, मैले चाहिँ त्यसो भन्दिनँ। तर हाम्रो अनुभव चाहिँ के थियो भने रोदीमा धेरै महिना धेरै वर्षपछि उनीहरूको चाहिँ अब गफगाफ हुन्थ्यो होइन, अब मन मिल्थ्यो भनौँ न, माया प्रेम बस्थ्यो र निश्चित दिनको भाका हुन्थ्यो के यो दिनमा चाहिँ मलाई लिन आउनुहोस् होइन, यदि म त्यो दिन निस्किन सकेन भने मलाई जता भेट्छ त्यतैबाट तानेर लानु भन्ने चाहिँ चलन हुन्थ्यो। त्यो हिसाबले
जस्तो कि त्यो जबरजस्ती तानेर लाने, जबरजस्ती होइन बिहे गर्ने त्यो संस्कार चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? त्यसमा त्यो जबरजस्ती लाँदाखेरि कानुन लाग्थ्यो लाग्थेन, कानुन फितलो थियो कि कानुनबाटै छुट थियो कि?
यस्तो थियो। अब त्यति बेलाको अवस्थामा कानुन त थियो नै, जबरजस्ती गर्न पाइँदैन भन्ने होइन, तर पनि त्यसको उजुरी नपुगेको कारणले चाहिँ होइन सम्बन्धित निकायमा यसरी जबरजस्ती भयो, यसरी मन नपराएर पनि मलाई तान्यो भन्ने चाहिँ उजुरी नभएको कारणले र एउटा मानसिकताको कारणले भनौँ न, अब म त्यो घरमा गइसकेपछि मलाई तानेर लगिसकेपछि मेरो इज्जत जान्छ भन्ने डरले पनि त्यो कुरा चाहिँ यत्तिकै सहेर नै बसिन्थ्यो भनौँ न।
थोरै रमाइलो प्रसङ्गतिर जाउँ।
हजुर,
तपाईँ त मान्छे पनि झिल्के, मान्छे ह्यान्डसम
खासै झिल्के त होइन है।
होइन, सानैदेखि रोदीमा धाउनुभयो होला होइन, रोदी घरमा केटी चाहिँ कतिको हेर्नुभयो?
हजुर हजुर, यस्तो हुन्छ। अब केटी त आफ्नो वयसमा आफ्नो अवस्थामा होइन, यो अवस्थामा अब त्यो छान्ने कुरा त छँदैछ होइन। यदि हामी रोदी खेल्दै हिँड्दाखेरि चाहिँ कुनै एउटालाई मन पराइहाल्यो र त्यहीसँग प्रेम बस्यो होइन, त्यहीसँग विवाह गर्यो भने त अब अरू हेर्ने कुरो भएन। तर त्योसँग मन मिलेन, आफूले मन पराएको केटीसँग उसले हामीलाई मन पराएन भने चाहिँ हामीले फेरि अर्को ठाउँमा हेर्नु त हाम्रो चाहिँ एउटा स्वाभाविक नै हो नि होइन, स्वाभाविक अवस्था हो।
थोरै नचपाइकन भन्नु होला है। जस्तो कि तपाईँलाई चाहिँ केटीले कतिको हेर्थे त्यो बेलामा तपाईँ होइन, हेर्दामा चट्ट ह्यान्डसम लाउरे जस्तो होइन, कतिको हेर्थे केटीहरूले चाहिँ तपाईँलाई?
हजुर हजुर। त्यो त हामीले अब मलाई चाहिँ फलानाले यत्तिकै मन परायो भन्नु त नसकिने अवस्थै हो होइन। तैपनि अब गाईगुई बोल्दाखेरि एकाध दुई गाउँतिर त हल्ला हुन्छ होइन, फलानाले मन पराएको छ भन्थ्यो।
जस्तो कि त्यो बेलामा सञ्चार माध्यमहरूको पहुँच थिएन होइन, अनि अल्लो डाँडादेखि पल्लो डाँडा लभ पऱ्यो भने चाहिँ केटी मन परायो भने चाहिँ, केटीले केटा मन परायो भने कसरी सम्पर्क गर्ने, कसरी भेट्ने, के थियो माध्यम खास?
हजुर हजुर हजुर। त्यो माध्यम भनेको पहिलो कुरो त रोदी नै भइहाल्यो होइन। हामी अब रोदी जान्थ्यौँ, अब कुनै मेला महोत्सवमा अथवा कुनै अवसरमा चाहिँ हामीले अब मन पराएको केटी देख्यौँ भने त्यसको एक दुई दिनमा हामीले दिन मिलाएर रोदी जाने र प्रस्ताव राख्ने कुरा हुन्थ्यो होइन। र अब भेटिराख्नुपर्ने चाहिँ अलि गाह्रो भएको कारणले चाहिँ अब कुनै हुलाकबाट भनौँ अथवा कुनै स्कुलको विद्यार्थीहरूबाट चाहिँ हामीले चिठी पत्र पठाउने चाहिँ हुन्थ्यो कि गरिन्थ्यो।
चिठी पठाउनुहुन्थ्यो होइन?
हजुर।
जस्तो कि त्यसरी चिठी पठाउँदाखेरि उताबाट फेरि रिप्लाई आउँथ्यो आउँथेन तपाईँहरूलाई?
यस्तो हुन्थ्यो, यदि उताबाट रिप्लाई आयो अथवा राम्रै रिप्लाई आयो भने चाहिँ, जवाफ आयो भने चाहिँ हाम्रो दोहोरो कुरा हुन्थ्यो होइन। अब यदि उसले चाहिँ जवाफ दिएन भने चाहिँ मन नपराएको भनेर हामीले यत्तिकै बुझ्थ्यौँ।
तपाईँ त गीत सङ्गीतको मान्छे, सायद गीत सङ्गीतमा लागेको एक दुई दशक भयो होला सायद होइन?
हजुर।
अनि तपाईँ गीत सङ्गीतमा लागेको मान्छे अर्को व्यवसाय गर्दा चाहिँ खुसी चाहिँ कतिको मिल्दो रहेछ?
यस्तो छ, अब खुसी त गीत सङ्गीतमै बढी खुसी हुन्छ है। अब एउटा बाध्यता भनौँ, बाध्यताले चाहिँ मैले आफ्नो क्षेत्रभन्दा बाहिरको क्षेत्रलाई रोजेर एउटा व्यवसाय गरेर बस्नु परेको छ। र अहिलेसम्म पनि मैले मौका पाएँ भने चाहिँ म गीत सङ्गीतमा लाग्छु भन्ने त छ होइन, तर पनि आफ्नो घरायसी बन्धनले भनौँ न अलि नदिँदो रहेछ भन्ने चाहिँ मलाई लागेको छ।
जस्तो तपाईँको पाला गीत र अहिलेको यो हालसालै चलिरहेको गीतहरूमा के फरक पाउनुहुन्छ?
हजुर।
संस्कृति बोक्छ बोक्दैन, मौलिकता बोक्छ बोक्दैन, कतिको फरक पाउनुहुन्छ तपाईँले?
फरक त धेरै नै भइसकेको छ अहिले होइन, हाम्रो पालाको र अहिलेको त। तर पनि मैले यसलाई चाहिँ कसरी लिन्छु भन्दाखेरि एउटा जुनसुकै क्षेत्रमा पनि परिवर्तन आइरहन्छ होइन। अब जनमानसमा चाहिँ बढी रमाइलो के कारणले हुन्छ भनेर मान्छेहरू चाहिँ दौडिरहेको छन् त होइन। तर अब एउटा आफ्नो संस्कृतिलाई राम्रो हिसाबले बचाउने हो भने चाहिँ अलि उच्छृङ्खल खालको चाहिँ सङ्गीत नगरेर अलि गमिलो खालको होइन, रमाइलो गर्ने खालको चाहिँ हुनुपर्छ। तर आजकल रमाइलोको बहानामा चाहिँ विभिन्न उच्छृङ्खल गीत सङ्गीतहरू होइन, शब्दहरू पनि भनौँ न, अलि समाजमै अपाच्य हुने शब्दहरू चाहिँ आइराखेको छ। अरू त सबै ठिकै छ भनौँ।
जस्तो कि तपाईँको पाला गीत र जुन अहिले भाइरल गीतहरू छ नि, आयु कसको बढी देख्नुहुन्छ तपाईँले गीत सङ्गीतको आयु?
हजुर हजुर। अब यस्तो छ, तपाईँको गीत त भाइरल गीत चाहिँ अब यो एउटा संजोगले पनि भाइरल पनि हुनसक्छ होइन। अब हाम्रो पालाको गीतहरू चाहिँ बढी समाजलाई चाहिँ बढी फोकस गरेर बनाएको हुन्थ्यो, विषयवस्तुलाई व्याख्या गरेर।
एउटा विषयवस्तुलाई व्याख्या गरेर होइन, बयान गरेर होइन,
अहिलेको चाहिँ एउटा व्यक्ति भनौँ न, एउटा व्यक्तिलाई तोकेर गीत बनाएको हुन्छ। यसले चाहिँ अलि लामो समयसम्म चाहिँ यो टिक्न सक्दैन भाइरल गीतहरू होइन।
ठिक हुन्छ। अब हामी विषयवस्तुतिर जाउँ, जुन विषयवस्तु थियो त्यो विषयवस्तुतिर जाउँ।
हजुर हजुर हुन्छ।
जस्तो तपाईँले हातमा खैजडी लिनु भएको छ होइन, यो खास के को छालाको बन्छ खास चाहिँ?
हजुर। यो चाहिँ तपाईँको हाम्रो रिसिङतिर भनौँ प्रायः जसो यो चाहिँ गोरोकको छाला, गोरोक भन्ने एउटा तपाईँले जीप देख्नुभयो होला होइन, गोरा पनि हुन्छ, हामीले गोरोक भन्छौँ।
क्यामेरामा गोहरा।
त्यो चाहिँ अब छेपारोको आकारको अलिक ठुल्ठुलो हुन्छ कि भनौँ होइन, त्यसको छालाको यो चाहिँ। अनि यसमा हाल्ने यसलाई चाहिँ हामीले बाँसको किली हो। र यो चाहिँ यो घेरा चाहिँ पहिला पहिला यो खैँजडीको भर्खर चाहिँ अब उत्पत्ति हुने बेलामा चाहिँ यो प्रायः जसो खमारीको बनाउने भएकै कारणले यसको नाम पनि अब अपभ्रंश भएर भनौँ खैजडी खैजडी हुन गयो होइन, खबारी खबारी भन्दा भन्दै।
ए
तर अहिले चाहिँ यसको कटहर, यो साजहरू, सिसो, चाँपहरूको पनि यो बनाउँछ है घेरा। यो चाहिँ डोरी भइहाल्यो। यो चाहिँ हामीले सजिलोको लागि, बोक्नको सजिलोको लागि चाहिँ डोरी हालेको हो, यही हो।
जस्तो कि यो कौरा नचाउँदा कतिजनाको समूह चाहिन्छ?
कौरा नचाउँदा चाहिँ तपाईँको कम्तीमा पनि केटाहरू चाहिँ 8-10 जनादेखि माथि नै हुनुपर्छ र 50-60 जना, 70 जना, 100 जना भए पनि फरक परेन होइन।
जस्तो कि एउटा संस्कृति छ कि जस्तो तपाईँहरूले कौडा नचाउन अर्को गाउँमा जानुहुन्छ नि, एउटा गाउँबाट अर्को गाउँ जानुहुन्छ होइन, तपाईँ निम्तो गरेर जाने हो कि तपाईँ आफैमा यसरी आउँछौँ भनेर जाने हो त्यो?
हजुर हजुर हजुर। यसमा पनि हाम्रो दुईटा चलन छ है। फेरि पुरानो चलन चाहिँ कस्तो थियो भन्दाखेरि हामी रोदी खेल्न गयौँ, रोदी खेल्न जाँदाखेरि चाहिँ त्यहाँको नानीहरूले खैजरी दियो होइन, खैजरी दियो, हामीले कौरा लगायौँ, रमाइलो गऱ्यौँ र नानीहरूले त्यति बेला पनि उति बेला पनि अब जाँडरक्सी भनौँ न, जाँडरक्सी खाजाहरू दिने चलन थियो होइन, त्यो दिन्थ्यो र त्यो हामीले खान्थ्यौँ। यदि हामीले कौरा त्यो रोदीमा कौरा लगाउन आउने हो भने चाहिँ त्यसको पैसा नतिरिकन हामी यतिकै फर्किन्थ्यौँ होइन। अब यदि हामीले त्यसमा जान नचाहेको खण्डमा चाहिँ हामीले त्यो खाएको पैसा पे गरेर फिर्ता हुन्थ्यौँ।
जस्तो त्यो गए बापत सम्मानसहित दिनुहुन्थ्यो त्यो पैसाहरू चाहिँ, त्यो चाहिँ खास तपाईँहरूको आफ्नै समूहले मतलब गएको पारिश्रमिक लिने हो कि त्यो कुनै संस्थामा राख्नुहुन्छ त्यो चाहिँ?
र यस्तो छ, अब रोदी भनेको एउटा संस्था नै भनौँ होइन, एउटा नानीहरूको गाउँको युवतीहरूको संस्था नै भनौँ।
हजुर।
त्यसमा चाहिँ अब अलि पहिला हाम्रो बुवा बराजुको पालामा चाहिँ त्यो पनि दिने चलन थिएन होइन। अब नचाउन गइयो, नचाउन गइसकेपछि खाजा पानी दिन्थ्यो, त्यस्तो हेभी खाने कुराहरू पनि दिन्थेन अरे होइन। अब भोक मेटाउनको लागि दाल भात तरकारी अब अचारहरू दिन्थ्यो होइन। अब त्यसको बापत चाहिँ तिर्नु पर्दैन थियो। तर पछि चाहिँ यो के भयो भन्दाखेरि चाहिँ पछिल्लो अवस्थामा चाहिँ अब त्यसरी महँगो महँगो खानेकुरा दिँदाखेरि चाहिँ नानीहरूलाई घाटा लाग्छ भन्ने हिसाबले चाहिँ हामीले पैसा उठाएर दिने चलन आएको हो होइन। अब त्यो चाहिँ एउटा समाजमा परिवर्तन हुँदै गएको अवस्था भनौँ न होइन। अब अहिलेको चलन चाहिँ कस्तो छ भने नानीहरूले कुनै गाउँको केटाहरूलाई मन पराएको छ भने चाहिँ चिठी नै काटेर होइन, अथवा हाम्रो पालामा चाहिँ पिउन भन्थ्यो नि, पिएन अथवा पिउन, पिउनलाई चाहिँ चिठी दिएर त्यो गाउँको मान्छेलाई चाहिँ बोलाउन पठाउँथ्यो होइन।
हो।
त अहिले चाहिँ फोन मार्फत पनि हुन्छ होइन, फोन मार्फत मेसेन्जर मार्फत पनि हामी आउँछौँ भन्ने खबर गरेर हुन्छ भनेपछि त्यहाँ जान पाइयो होइन। त्यो चलन चाहिँ त्यस्तो छ कि।
यो खैजडी आफैमा पनि लोभ हुन लागेको बाजा हो होइन?
हजुर,
यो कहाँ उत्पत्ति भएको तपाईँलाई केही थाहा छ ज्ञान यसको बारेमा?
यो चाहिँ तपाईँको आजभन्दा चाहिँ अब हाम्रो अहिले हालसालै एउटा नयाँ किताब निक्लेको छ, के भन्छ त्यो मगरहरूको चाहिँ आदिवासी मगरहरूमा प्रचलित रोधी र कौरा भन्ने, जसको लेखक चाहिँ हाम्रो रिसिङ गाउँपालिकाकै हाम्रो टिचर भनौँ, उहाँले चाहिँ लेख्नुभएको किताब आजभन्दा 250 वर्षभन्दा अगाडि चाहिँ यो खैजरी र कौराको चाहिँ उत्पत्ति भएको उहाँले लेख्नुभएको छ। त्यो चाहिँ हाम्रै रिसिङको वडा नम्बर 7, रिसिङ गाउँपालिका वडा नम्बर 7 पर्ने गैराथोक भन्ने गाउँबाट उत्पत्ति भएको भन्ने उहाँले लेख्नुभएको छ होइन। यो कसरी
भनेपछि यसको बारेमा, खैजडीको बारेमा त्यो किताबभित्र छ सबै कुराहरू होइन?
रोधी र कौरा भन्ने विषयमा त्यसमा चाहिँ सबै छ होइन। र यो खैजरी चाहिँ कसरी उत्पत्ति भयो भन्दाखेरि यो यसो हेर्दाखेरि हामीले ठेकाको मुखको आकार छ नि, सुरुमा हामीले कौरा चाहिँ यसको अब सबै खण्डन गऱ्यो भने त लामै हुन्छ होइन, छोटकरीमा भनौँ। सुरुमा चाहिँ कौरा नचाउँदाखेरि रमाइलो गर्दाखेरि भनौँ न, खास त यो पानी पँधेरोमा चाहिँ पानी कुर्न बस्दाखेरि उत्पत्ति भएको यो नाच हो है। त्यसको चाहिँ म फेरि तपाईँलाई बताएँ भने धेरै लामो हुन्छ होला, सर्टकटमा भने मैले।
मैले यो किन सोधिरहेको छु भने यो लोभ हुन लागेको बाजा हो नि त, यसको पनि बचाउनुपर्छ, यसलाई बचाउनुपर्छ भोलिसम्म होइन, अझ भावी आउने पुस्तालाई पनि देखाउनुपर्छ होइन, यसको बारेमा केही जानोस् भन्ने लागेर नै मैले तपाईँलाई यो
हजुर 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 हुन्छ, हस्, म भन्छु है तपाईँलाई। अनि त्यहाँ विभिन्न भाँडाकुँडाहरू बजाउँदै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि अब भाँडाकुँडा त अब पानी भर्दा भर्दै सबै भरिएर गयो, बजाउने चिज भएन होइन।
अब त्यो गीत सङ्गीतमा चाहिँ मोह बसिसकेपछि मान्छेहरूले के गर्न थाले त भन्दाखेरि त्यो फुटेको ठेकाहरूको मुखलाई चाहिँ छालाले मोडेर, यस्तै गोराको छालाहरूले मोडेर चाहिँ बजाउने गरियो होइन। अनि त्यसरी ठेकाहरू बजाउँदै बजाउँदै अब धेरै मात्रामा खैँजडी चाहियो रमाइलोको लागि। अब के गर्ने त भन्दाखेरि तपाईँलाई चुदारा भन्ने थाहा छ होला, ठेकाहरू कुन्द्ने। अब चुदाराहरू कहाँ लगेर अनि त्यो खँबारीको काठ काटेर लगेर चाहिँ ल यस्तो आकारको चाहिँ घेरो बनाइदिनुहोस् भनेर धेरै मात्रामा यसको घेरो बनाएर अनि खैँजडी बनाएको थियो त्यति बेला है। र अहिलेसम्म पनि प्रचलनमै छ खैँजडी, त्यसरी उत्पन्न भएको।
अब हामी खैँजडीको आवाज सुन्छौँ, कसरी बजाउने होइन, कसरी समातेर बजाउने यो तपाईँलाई थाहा छ नि त, थोरै यो हाम्रो दर्शक श्रोतालाई देखाइदिनु होला।
हजुर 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 छ, हुन्छ। अब खैँजडी चाहिँ सबैभन्दा पहिला
त्यति छोड्नु नै पर्ने, तपाईँ बोल्नु होला, बजाउनु है कसरी अब भन्नु न अब तपाईँले।
ल सबैभन्दा पहिले चाहिँ म तपाईँलाई भनौँ, यो खैँजडी समाउने तरिका सिकाउँछु। खैँजडी यसरी तल तल हामीले काखमै राखेर बजाउँदाखेरि चाहिँ यो चारवटा औँलालाई बाहिर पार्ने र यो बुढी औँलालाई चाहिँ यसरी भित्र पारेर च्याप्ने यसरी होइन। यसरी च्यापेर यो जुन हात चल्छ, देब्रे चल्छ भने देब्रेले बजाउने, दाहिने चल्छ भने दाहिनेले है।
बजाएर देखाइदिनु।
यसरी बज्छ। यो अलिकति पानी अलिकति हालेको थिएँ मैले, अलिक ध्यार ध्यार आएको छ होइन। अब फेरि यो बजाउँदै जाँदाखेरि हामी ताल मच्चिन्छौँ होइन। अब यसरी नाच्यो मच्चायो, बिसाउने बेला पनि भयो भनेपछि फेरि यो औँलालाई भित्रपट्टि हाल्ने, बुढी औँलालाई बाहिर पार्ने, यसरी उठाएर यसरी बजाउनु पर्ने, यसरी बज्यो।
अब प्रसङ्ग आइहाल्यो, तपाईँ त आफै पनि गायिका होइन त, गीतैसँग बजाउँदा कस्तो सुनियो एकचोटि?
हजुर हजुर। गीतैसँग बजाएर हेरौँ है त।
हुन्छ।
अब एउटा अब सबैलाई थाहा भएको एउटा भाका गीत होइन, हाम्रो तनहुँकै श्रीराम थापा मगरको मिठो कौरा गीत छ।
जस्तो कि तपाईँ त मगर परिवेशमा हुर्किएको मान्छे होइन, मगर भाषाको कौडाहरू चाहिँ कस्तो हुँदैछ तपाईँलाई अहिले ठ्याक्कै आयो दिमागमा आउँछ भने त्यो सुनाइदिनु न, मुटु मिल्छ भने।
हजुर हजुर। यस्तो छ अब मगर भाषामा चाहिँ यस्तो हुन्छ। अब धेरैजसो त अब हामीले सुनेर आउँदाखेरि चाहिँ नेपालीमा गीत गायौँ होइन, मगर भाषामा पनि गाउँछ गाउँ त।
ए हजुर, अँ अँ
अब मगर भाषाको गीत चाहिँ एउटा कुन भन्दाखेरि एउटा गाउँछ है त मैले।
एकदमै।
अब जस्तै सुरुमा कौरा लगाउन जाँदाखेरि सुरुमा चाहिँ हामीले विभिन्न देवी देवताहरूको नाम लिएर शरण परेर होइन, त्यो गाउँको देवी देवताहरूको नाम लिएर शरण परेर हामीले कौरा सुरु गर्छौँ। त्यसपछि हामी कौराको पनि यसको गीतको शब्दहरू पनि सिरियल हुन्छ कि यसको क्रमैसँग होइन। सुरुमा जाँदाखेरि कस्तो गीत गाउने, पछि रमाइलोमा कस्तो गीत गाउने, अथवा पछि छुट्ने बेलामा कस्तो गीत गाउने भन्ने गीत हुन्छ है। अब देवी देवताहरूको नाम लिएर गीत गाइसकेपछि चाहिँ अब त्यहाँ जाने माहौलमा होइन, त्यो बेलामा चाहिँ यस्तो गीत गाइन्छ, मगर भाषामा गाउँ है त। नाकुरो ध्यान कान्द्र रामनी, आहा नाकुरो ध्यान कान्द्र रामनी, आहा घाँच घाँच सिमल बोटाङ बोच ढुकुर बामनी, ए नाकुरो ध्यान कान्द्र रामनी, आहा नाकुरो ध्यान कान्द्र रामनी, घाँच घाँच सिमल बोटाङ बोच ढुकुर बामनी, नाकुरो ध्यान कान्द्र राम, आहा नाकुरो ध्यान कान्द्र रामनी,
तपाईँले यो गीत गाउनुभयो होइन, शब्दले चाहिँ के भन्नु खोजेको रहेछ खास?
हजुर, यो चाहिँ मगर भाषामा के भनेको मगर भाषाको गीत मैले भर्खरै गिदाएँ होइन। नेपालीमा चाहिँ यसको उल्था गर्दाखेरि अब घाँचो घाँचो सिमल बोटाङ भनेको चाहिँ अग्लो अग्लो सिमलको रुखमा बोचो ढुकुर बामनी भनेको सेतो ढुकुर बसेको छ होइन। र नाक्नु रोध्याङ काण्ड रामहनी भनेको तपाईँको रोधीमा हामी पनि आएका छौँ भनेको यसको अर्थ चाहिँ।
अर्थ चाहिँ होइन,
हजुर
जस्तो कि तपाईँको पालाको यो चाहिँ गीत भयो होइन, अहिलेको कौडा चाहिँ कस्तो हुन्छ
हजुर। अहिलेको चाहिँ यस्तो ढिलो हुँदैन, अहिलेको चाहिँ अलि छिटो पनि हुन्छ।
त्यो पनि सुनाइदिनु न मिल्छ भने।
र अहिलेको कौरा चाहिँ अलिकति अनुप्रास मिलाएर चाहिँ धेरै गिदाइन्छ होइन। अब पहिला पहिले चाहिँ हाम्रो यो कौरामा अनुप्रास नमिले पनि भाव मिलेको हुन्थ्यो होइन। फेरि त्यो भावलाई फेरि अर्को पटक त्यसको बिट मार्ने भन्छौँ कि हामीले, बिट मार्दाखेरि त्यो भावसँग मिल्ने अर्को शब्द मिलाएर गाइन्थ्यो। र एउटा गीत कौरामा एउटा चरणमा हामीले चार पटक गाउँछौँ कौरा चाहिँ।
ए
सुरुमा थाल्ने, त्यसको फेरि उठाउने भन्छौँ, फेरि त्यसको चरण मार्ने, फेरि त्यसलाई फेरि उठाउने, त्यसो गरेर चार पटकमा चाहिँ बल्ल एउटा एक चरण कौरा सिद्धिन्छ हाम्रो चाहिँ।
त्यो चल्ती पनि आयो होइन त। जस्तो अहिलेको पालाको कौडा चाहिँ थोरै सुनाइदिनु न मिल्छ भने।
त्यस्तै थियो। जस्तै अहिलेको पालाको कौरा चाहिँ यस्तो छ, अहिलेको चाहिँ अलिक छिटो पनि गिदाउँछ होइन। फर्के म त तिम्रै मायाले, गाउँको माया मारेर खैरेनीसम्म पुग्या थिएँ, फर्के म त तिम्रै मायाले, फर्के म त तिम्रै मायाले, गाउँको माया मारेर खैरेनीसम्म पुग्या थिएँ, फर्के म त तिम्रै माया, फर्के म त तिम्रै मायाले, गाउँको माया मारेर खैरेनीसम्म पुग्या थिएँ, फर्के म त तिम्रै माया, फर्के म त तिम्रै मायाले। यस्तो छ। त्यसमा फेरि अलिकति घुमाउने पनि हालेको हुन्छ बिचैमा है।
जस्तो कि कतिपय मान्छेलाई त त्यो बजाएर गाउनै आउँदैन कि, तपाईँसँग त त्यो खुबी साँच्चीकै फरक खुबी रहेछ।
हजुर हजुर
तपाईँले बजाउनु पनि आउने, गाउनु पनि आउने, होइन गाउनु पनि आउने बजाउनु आउने, दोहोरो काम के।
हजुर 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 हजुर।
यो तपाईँ कति वर्षदेखि यो सिक्नुभयो तपाईँले खैँजडी चाहिँ?
खैँजडी त हामीले थाहा पाउँदादेखि नै बच्चैमा हाम्रो घरमै झुन्ड्याएर राखिन्थ्यो। हाम्रो मैले अघि नै पनि भनिसकेँ, रोधी घर हो हाम्रो चाहिँ। र अब झुन्ड्याएर राखेको खैँजडी हामीले जति बेला मन लाग्यो त्यति बेला डाङडुङ बजाइहाल्थ्यौँ होइन।
होइन,
र बुवाहरू दाजुहरू कौरा लगाउन बसिसकेपछि हामी पनि सँगै बस्थ्यौँ र उहाँहरूको सिको गरेर बजाइहाल्थ्यौँ हामीले है। त्यसरी सिकेको, बच्चैदेखि सिकेको हामीले त।
जोस जाँगर आउनु पऱ्यो होइन।
हजुर हजुर
जस्तो कि तपाईँ आफै कलाकार, तपाईँको अहिलेसम्म कतिवटा गीत रेकर्ड भए अनि दर्शक श्रोताले कहाँ गएर हेर्ने माध्यम छ भनिदिनु न मिल्छ भने।
हजुर। यस्तो छ, गीत त मैले खासै रेकर्ड गरेको छैन होइन। अब परिस्थिति त्यस्तै थियो। गीत बनाउने सुरुमा चाहिँ म धेरै हिँडेँ, धेरै भौतारेर हिँडे पनि हो है। हाम्रै तनहुँको कृष्ण थापा मगर्दा हुनुहुन्छ, गायक कृष्ण थापा, र उहाँले पनि एरेन्ज गर्नुभएको थियो एउटा गीत पालपाली चोली ढाकाको भन्ने।
सुन्न मिल्छ आज?
त्यो मिल्छ, तर पछि त्यो चाहिँ म बाहिर विदेशबाट आउँदाखेरि त्यो गीत चाहिँ कोल्याप्स भइसकेको थियो।
ए त्यो गीत बजारमा छैन त्यसो भए, रेकर्ड चाहिँ गरिसक्नुभयो तर बजारमा आएको छैन।
छैन, त्यो छैन। उहाँले चाहिँ हजुर हजुर त्यो हामीले फेरि रिएरेन्ज गर्नुपर्छ भाइ भनेर भन्नुभएको थियो, तर आएको छैन, त्यो समय नभएर त्यतिकै हामीले छोडेर।
ए भनेपछि त्यो बजारमा आएको छैन, त्यो सुन्न मिलेन। अब तपाईँलाई एकदमै मनपर्ने गायक चाहिँ को हो?
हजुर, त्यो यस्तो छ।
तपाईँलाई एकदमै मनपर्ने
अब यस्तो कुरामा त हामीले यसैलाई मन पराउँछु भन्न त अहिले मिल्दैन होइन।
होइन, आफ्नो एकदम मनपर्ने, एकदमै सबै कुरा गुणदेखि लिएर उसको संस्कारदेखि लिएर होइन, कलाकारिताभित्र संस्कार छ नि त, अनुशासन भन्ने हुन्छ नि त, आफूले यही हो है मेरो किङ भन्ने लाग्छ नि त कोही कोही मान्छे चाहिँ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ
यस्तो थियो। अब मेरो चाहिँ धेरै दाईहरूसँग, धेरै कलाकारहरूसँग मेरो त्यति चाहिँ सङ्गत छैन होइन। मैले यसरी एकैचोटि भन्न पनि मिल्दैन, यसलाई चाहिँ म भन्दिनँ, पछि कुनै बेला मौका पर्यो म भन्छु है।
तपाईँ मान्छे बाटो हुनुहुँदो रहेछ। तपाईँलाई मनपर्ने गीत कुनै यसो सुनाइदिनु, गुनगुनाइदिनु मिल्छ भने,
हजुर, मन पराउने त मैले धेरै जसो गीत गाएर हिँड्ने हाम्रो किन थापा दाईकै त्यो नरौमाया धर्केर भन्ने गीत थियो होइन।
मिल्छ भने हार्मोनियम बजाएर।
हार्मोनियम त मलाई फेरि मैले बिर्सिसकेँ, 20औं वर्ष भइसक्यो नछोको होइन, फेरि त्यो सुर मिल्दैन होला।
ए
र म यत्तिकै गीत गाइदिन्छु है।
थोरै थोरै त्यति गुनगुनाइदिनु मिल्छ भने।
विदेश जाने दिन मेरो आयो, दिन मेरो आयो, नजाऊ भने सुखी माया घर छोड्न करलायो, नरौ माया धर्केर। धुरु धुरु सुखी माया म जाने बेलैमा आउला म फर्केर। दिन मेरो आयो, दिन मेरो आयो, नजाऊ भने सुखी माया घर छोड्न करलायो, नरौ माया धर्केर। धुरु धुरु सुखी माया म जाने बेलैमा आउला म फर्केर। धुरु धुरु सुखी माया म जाने बेलैमा आउला म फर्केर।
आहा, जस्तो कि तपाईँ पनि विदेश गएर आउनुभयो नि त, परदेशी भूमिमा बस्दाखेरि आफ्नो देश, आफ्नो माटो, आफ्नो आमा कतिको याद आउँदो रहेछ दाइ?
हस्, धन्यवाद। हजुर हजुर। ओहो, यसको बारेमा त कुरै नगर। त्यो क्षण त्यो पल सम्झ्यो भने त अहिले पनि आँसु आउँछ होइन। अब परदेशी भूमि हामीले यहाँ बसेर सोचेको जस्तो हुँदैन होइन। अब यहाँ त हामीले दायाँ बायाँ हेर्छौँ, आफ्नै वातावरण, आफ्नै डाँडाकाँडा, आफ्नै हिमाल, आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, आफ्नै बुवा आमाहरू काकाहरू हुन्छौँ होइन। जहाँ गए पनि हाम्रो भाषा मिल्छ। तर विदेश भनेको त तपाईँको न हाम्रो जस्तो वातावरण हुन्छ, न यहाँको जस्तो हावापानी हुन्छ होइन, न यहाँको जस्तो साथी सङ्गी हुन्छ, अनि भाषा पनि हामीले बुझ्दैनौँ। त्यहाँ त बिल्कुल एकदम एक्लो हुन्छ, त्यहाँ त एक्लो। र यति साह्रै दिमागमा चाहिँ नेपालको माया, नेपालीहरूको झल्को आउँछ। त्यही झल्कोले गर्दा हामीले राम्रोसँग काम गर्न पनि सक्दैनौँ, त्यस्तो हुन्छ त्यो त।
जस्तो कि तपाईँको आमा बुवाहरू हुनुहुन्छ होइन,
हजुर हुनुहुन्छ।
के भन्न चाहनुहुन्छ आज यो मिडियाको माध्यमबाट? हुन त मैले तपाईँलाई भावुक बनाउन चाहेको चाहिँ होइन, प्रसङ्ग आयो, आमा बाबाको कुरा आयो, आज मिडियाको माध्यमबाट के भनेर सम्झिन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। बुवा आमाहरू चाहिँ अब बुवा आमाहरूलाई के भन्न चाहनु अब होइन, बुवा आमा भनेको त एउटा भगवान रूपी नै हुनुहुन्छ होइन। अब हाम्रो चाहिँ दाजुभाइहरू चारजना छौँ हामी, र गाउँमा चाहिँ कोही पनि छैन भनौँ, एकजना साइली बुहारी हुनुहुन्छ र हामी यताउति सबैजना तितरबितर छौँ। तर बुवा आमा चाहिँ दमौलीमा दाइसँग बस्नुभएको छ। र भन्न त मैले केही पनि चाहेन यति बेला होइन, तर बुवा आमाहरूसँग बस्न चाहिँ मेरो पनि धेरै ठुलो इच्छा थियो। त्यो चाहिँ अब समय छ भनौँ अहिले पनि, तर कुनै दिन होला आउला।
जस्तो कि बुवा आमालाई गर्नुपर्ने छोराछोरीले कर्तव्य चाहिँ के रहेछ, तपाईँले आफूले निभाउनु पर्ने कर्तव्य निभाए जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ तपाईँलाई?
यस्तो छ, अब सम्पूर्ण रूपमा निभाउन त सकिएको छैन होइन। सबैभन्दा बुवा आमाहरू बुढेसकालमा चाहिँ बुढौलीपन लाग्दै जाँदाखेरि चाहिँ उहाँहरूसँगै बसेर उहाँहरूले नसकेको कुराहरू चाहिँ गरिदिनु चाहिँ ठुलो कर्तव्य हो होइन। हामीले यता बसेर खर्च पठाउनु मात्रै ठुलो कुरा होइन, र अब खर्चले पनि अलिअलि काम त गर्छ होला, अलिअलि सेवा त गर्छ, तैपनि सँगै बसेर दुःख सुखको बात गरेर होइन उहाँहरूको अप्ठ्यारोमा चाहिँ सहयोग गर्नु चाहिँ ठुलो कुरा हो।
जस्तो कि गाउँ गइयो भने गाउँमा कोही मान्छे मर्दा पर्दाखेरि होइन, अनि बिरामी पर्दाखेरि एउटा पानी सारेर दिने मान्छे छैन गाउँमा अहिले होइन।
हजुर हजुर हजुर
अब एयरपोर्टमा गइयो भने दिनमा 4-5 हजार जनाको विदेश जाने लर्को छ, गाउँ खाली भइसक्यो होइन।
हजुर हजुर।
अब विदेश जानेलाई नेपाल फर्काउनलाई के छ माध्यम? हजुरले छ नि केही सल्लाह सुझाव दिनुपर्ने केही कुराहरू छन्?
यस्तो छ, अब हामीले अब राजनीतिक हिसाबमा चाहिँ धेरै कुरा बुझेका त छैनौँ होइन, तर एउटा अनुभवको आधारमा चाहिँ भन्छु मैले। नेपालीहरू एक त के हो भन्दाखेरि आफ्नो काम गरेर आफूले चाहिँ कमाइ गर्न सकिँदैन भन्ने चाहिँ विश्वास छ नेपालीहरूमा होइन। अरूको काम गर्यो भने चाहिँ महिनैपछि तलब आउँछ र तलब चाहिँ देखिन्छ भन्ने कुरो छ। तर त्यो विदेशमा जति हामीले खट्यौँ 8-10 घन्टा 12 घन्टा भनौँ 14 घन्टा पनि खट्छ मान्छेहरू होइन। त्यसरी नेपालमा आफ्नै खेतबारीमा अथवा आफ्नै ठाउँमा खट्यो भने यहाँ पनि हुन्छ। तर खास कुरो चाहिँ के छ भन्दा नेपालमा चाहिँ त्यसरी काममा लगाउने सिस्टम पनि छैन र नेपाल सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने काम चाहिँ जनताको लागि गर्नुपर्ने काम चाहिँ गरिदिएको छैन होइन।
छैन।
अब एउटा सामान्य हिसाबले भनौँ, नेपालमा खेतीपाती गरेर धेरै उत्पादन हुन्छ। अब अहिले पनि चितवनतिर काउली बन्दाहरू त्यति खेतमै जोत्नुपर्ने अवस्था छ होइन। अब यसलाई चाहिँ सरकारले अलि मध्यनजर गरेर आफ्नै देशको उत्पादनलाई चाहिँ बढी प्रोत्साहन दिने, आफ्नै देशको उत्पादन चाहिँ खपत गर्ने हो भने चाहिँ बाहिरतिरबाट यी मानिलिउँ छिमेकी राष्ट्रहरूबाट चाहिँ विभिन्न सामानहरू चाहिँ हामीले आयात नगर्ने हो भने चाहिँ नेपालकै उत्पादन प्रयोग गर्ने हो भने नेपालमा बस्ने चान्सेस चाहिँ धेरै हुन्छ मान्छेको।
जस्तो कि हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, मैले तपाईँलाई प्रश्न गर्न नसकेको कुरा, तपाईँले भन्न मन लागेको कुरा केही छन् भने आज दर्शक श्रोता सामु तपाईँले भन्न सक्नुहुन्छ।
हजुर हजुर। होइन, यस्तो तपाईँले प्रश्न गर्न नसकेको कुरा त खासै छैन, मसँग पनि त्यस्तो भित्री कुरा त केही पनि छैन होइन। जे होस्, अब म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भनेदेखि अब अहिले त नेपाली दाजुभाइहरू धेरै विदेशिएका छन् होइन। अब उहाँहरू पनि विदेशमा काम गर्दा जति पनि उहाँहरूले अनुभवहरू बटुल्नु भएको छ होइन, अनुभवको साथसाथै अब सम्पत्तिहरू पनि कमाउनु भयो होला। अब प्रायःजसोको चाहिँ हामीले के देख्छौँ भन्दाखेरि विदेश गइसकेपछि जग्गा जमिन किन्ने, घर बनाउने, परिवारलाई सुख सहलमा राख्ने भन्ने हुन्छ होइन। अब त्यो मात्रै नसोचेर त्यो त छँदैछ, त्यो पनि गर्नै पर्ने कुरा हो। त्योभन्दा बाहेक चाहिँ बाहिरबाट विदेशबाट फर्केर आउँदाखेरि चाहिँ आफूले लिएर आएको सम्पत्तिले चाहिँ नेपालमा लगानी गरेर विदेशको अनुभवमा चाहिँ त्यही रफ्तारमा काम गर्न सक्यौँ भने चाहिँ हाम्रो छोरा नातिहरूले अर्को पटक चाहिँ यसरी विदेशिनु पर्दैन होला कि जस्तो चाहिँ मलाई लाग्छ है।
होइन?
हजुर, यति नै भन्न चाहेँ।
एकदमै खुसी लाग्यो कार्यक्रममा आइदिनु भयो, आफ्नो व्यस्त समय मेरो लागि दिनुभयो।
हजुर
अब जाँदा जाँदै एउटा गीत सुनेर हामी छुट्टिन्छौँ।
हजुर हजुर।
जाँदा जाँदै एउटा गीत सुन्छौँ अनि हामी छुट्टिन्छौँ।
यस्तो छ, अब त्यो गीत चाहिँ मैले अघि भनिसकेँ है, त्यो रेकर्ड भएर पनि बजारमा आउनु नसकेको गीत हो।
जस्तो कि अब हजुरको गीत चाहिँ दर्शक श्रोताले सुन्न चाह्यो भने चाहिँ के छ त माध्यम?
हजुर
भोलि गीत रेकर्ड हुने केही छ कि माध्यम हजुरको?
हजुर। अब त्यो त समयले आफै दिइहाल्छ होइन। अब आजभोलि चाहिँ अब सञ्चारको यस्तो द्रुत गति छ। अब हजुर, मेरो एउटा यस्तो छ।
तपाईँले आफैले युट्युब खोल्नु भएको छ होइन त? युट्युबमा गएर हेर्नुभयो भने त कौडा सम्बन्धी ज्ञान लिन सक्नुहुन्छ होइन?
हजुर हजुर, कौराको यो खैँजरीको ताल सम्बन्धी र कौरा र रोधी सम्बन्धी सम्पूर्ण ज्ञान चाहिँ मैले दिने नै छु होइन। मेरो मनबहादुर थापा युट्युब च्यानलमा तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ र त्यसमा मैले तपाईँहरूले चाहनुभएको चाहिँ सम्पूर्ण कौराको चाहिँ जानकारी म दिनेछु त्यसमा।
हामी जाँदा जाँदै एउटा गीत सुन्छौँ अनि छुट्टिन्छौँ।
हजुर हजुर। अब कौराकै गीत गाउँ।
हुन्छ एकदमै।
कौरा गीत चाहिँ हामीले यस्तो छ, मैले कौरा गीत पनि लेखेको थिएँ जुन
अब त्यो बजारमै नआएको गीत त हामीले सुनाउनु मिलेन होइन, सिर्जना हुने ए बजारमा आइसकेको छ।
होइन बजारमा आइसकेको भनौँ न, बजारमा आइसकेको। अब त्यो चाहिँ चलचित्र प्रेम प्रेमिका भन्ने चलचित्रमा राखेको छ।
ए तपाईँको शब्द सङ्गीत, आहा
हजुर, अर्को छन् त मैले 3-4वटा गीत लेखिसकेको छु जुन।
तपाईँले चाहिँ यो प्रसङ्ग किन कोट्याउन चाहनु भएन?
हजुर
तपाईँले मलाई प्रश्न गरेको थिएँ, अब गीतै छैन भन्नुभयो।
हजुर, होइन त्यो यस्तो छ, गीत त मैले त्यो लेखेको हो होइन।
त्यो लेखेको नि तपाईँको सम्पत्ति हो नि, तपाईँको त्यो सृजना होइन?
हजुर ठिक छ ठिक छ।
प्लिज त्यो सुनाइदिनु होला दर्शकहरूलाई।
अनि त्यो हाम्रो भाइको आवाज र शम्भु थापा मगरको आवाज र जुना श्रीस हो कि, जुना श्रीस नाम मिस के अरे मैले भुलेँ होइन, समथिङ, उहाँको आवाजमा छ यो गीत चाहिँ, जुन चाहिँ प्रेम प्रेमिका भन्ने चलचित्रमा छ है। झुम्का भेट भयो रोधीमा, झुम्का भेट भयो रोधीमा, हिँड्दै थिए मायाको खोजीमा, झुम्का भेट भयो रोधीमा, झुम्का भेट भयो रोधीमा, हिँड्दै थिए मायाको खोजीमा, झुम्का भेट भयो रोधी, झुम्का भेट भयो रोधीमा। यति नै यस्तो छ।
कति सालमा रेकर्ड भएको थियो त यो गीत?
यो गीत चाहिँ 7 वर्ष अगाडि जति होला यो लगभग युट्युबमा।
ए यस युट्युबतिर हेर्न सक्नुहुन्छ होइन?
हजुर
हस्, यो व्यस्त समय मेरो लागि दिनुभयो होइन, एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हजुर
हस्, नमस्ते।
हजुर, हस्, धन्यवाद तपाईँलाई पनि। र मेरो दुई चारवटा शब्दहरू होइन, मेरो मनमा लागेको शब्दहरू मैले जानेको कुरा यहाँको च्यानल मार्फत चाहिँ मैले भन्न पाएँ, दर्शक श्रोता सामु ल्याउन पाएँ र यो समय दिनुभएकोमा तपाईँलाई पनि धेरै धन्यवाद छ।
हस् हस्, नमस्ते।
हस् हस्।